स्वर्गीय राजा वीरेन्द्र सानोमा अत्यन्तै भद्र र सोझा थिए। प्रारम्भिक शिक्षा दरबारमै लिएका उनले माध्यमिक विद्यालयसम्मको अध्ययन भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ विद्यालयमा पूरा गरेका थिए भने उनले उच्च शिक्षाका लागि अमेरिका, बेलायत र जापानका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरेका थिए। उनीसँगै भारतको दार्जिलिङमा अध्ययन गरेका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता केशव बुढाथोकी स्मरण गर्छन्, खासमा उनी नेपालको राजाको छोरा हुन् भन्ने विद्यार्थीहरूलाई नै थाहा थिएन। वीरेन्द्रलाई सबै विद्यार्थी साथीहरू र शिक्षकहरूले पनि आम विद्यार्थीलाई जस्तै व्यवहार गर्थे। उनमा पनि राजाको छोरा हुँ भन्ने कुनै दम्भ थिएन र उनी कहिल्यै पनि नेपालका राजाको छोरा हुँ भन्थेनन्। उनी सानै भए पनि गम्भीर स्वभावका र सोझा थिए। कसैसँग झैझगडा गर्दैनथे, थोरै बोल्थे। उनको यही सोझोपनले गर्दा स्कुलमा अन्य विद्यार्थीहरूले उनलाई जिस्काउँथे, दुःख दिन्थे र यतिसम्म कि वीरेन्द्रलाई साथीहरूले लात्ती समेत हान्ने गर्थे। जब कुनै समारोहमा नेपालका राजा रानीहरू सेन्ट जोसेफ विद्यालयमा आए, त्यस समारोहमा सम्पूर्ण विद्यार्थी र शिक्षक शिक्षिकाहरूले सम्मान गरेका थिए। त्यस दिनबाट मात्रै थाहा भयो कि उनी नेपालका राजा महेन्द्रका छोरा हुन् भनेर। केशव बुढाथोकी स्मरण गर्छन्, वीरेन्द्र किशोर अवस्थामा घोडा चढ्न खुब मन पराउँथे। उनलाई खाजा खान दिएको पैसा सबै घोडा चढेरै सक्थे। सानैदेखि मिलनसार र आत्मीय स्वभावका उनी साथीहरूको इच्छा पनि पूरा होस् भन्नाको खातिर आफूले टिकट काटेर घोडा चढ्न पाएको अवसर पालै पालो साथीहरूलाई चढाउँथे। एक हिसाबले उनी उनका साथीहरूको अभिभावकको रूपमै थिए। साथीहरूको पैसा राखिदिन्थे, आपत पर्दा सहयोग गर्थे। केशव बुढाथोकी वीरेन्द्रको एउटा बानी कहिल्यै भुल्दैनन्। उनले खानेकुरा किने भने कहिल्यै एक्लै खाँदैनथे। सबै साथीहरूलाई थोरै थोरै भए पनि बाँडेर खान्थे। यतिसम्म कि एउटा चक्लेट पनि फुटाएर बाँड्थे। राजा वीरेन्द्र कलापारखी समेत थिए। उनलाई पेन्टिङ अत्यन्तै मन पर्थ्यो। उनी आफू पनि पेन्टिङ बनाउँथे। उनकी कान्छी छोरी श्रुतिलाई उनले नै प्रारम्भिक पेन्टिङ सिकाएका थिए। पछि गएर श्रुति स्थापित चित्रकार बनेकी थिइन्। राजा भनेपछि सन्की, रिसाहा वा कडा मिजाजको हुनुपर्छ अर्थात् हुन्छ भन्ने आम धारणा छ। तर वीरेन्द्र शाह त्यस्ता थिएनन्, रसिक स्वभावका थिए। उनले रुबी शाहसँग मादल बजाउन पनि सिकेका थिए। कृतिनिधि विष्टका अनुसार अमेरिकाको भ्रमणमा हुँदा एक समारोहमा रानी ऐश्वर्याले गीत गाएकी थिइन् भने राजा वीरेन्द्रले मादल बजाएका थिए। राजा वीरेन्द्र जनावर प्रेमी समेत थिए। उनले रसियाबाट भाले पोथी बँदेल ल्याएर गोकर्णको जंगलमा छाडेका थिए। साथै उनको एउटा जित नामको प्रिय कुकुर समेत थियो। उक्त कुकुरलाई उनी आफ्नै कोठाको छेउमा र्याक बनाएर राख्थे। पछि वीरेन्द्रको हत्यापछि वीरेन्द्रलाई नदेख्दा उक्त कुकुर रातभरि रुन्थ्यो। सुन्नमा आए अनुसार पछि त्यो कुकुरलाई बोरामा बाँधेर बागमतीमा बगाइयो। त्यसो त दरबारमा अर्को पनि साझा नामको कुकुर थियो। पारिवारिक भ्रमणमा जाँदा छोरी श्रुति र निरञ्जनले भेट्टाएर ल्याएको उक्त कुकुर खोसाखोस गर्दै श्रुति र निरञ्जन झगडा गरिरहन्थे। त्यसैले झगडा नहोस् भनेर राजाले दुवैजनाको कुकुर हो भन्ने हेतुले उक्त कुकुरको नाम साझा राखिदिएका थिए। उक्त कुकुर पनि राज परिवारको हत्यासँगै बेवारिसे भएको कुरा सार्वजनिक भएको थियो। राजा अत्यन्तै मितव्ययी थिए। रानीले दरबारको फर्निचरका सामानहरू पुराना भएकाले नयाँ किन्ने प्रस्ताव राख्दा राजाले जनताले तिरेको करको दुरुपयोग गर्न हुँदैन, यसलाई मर्मत गर्नुपर्छ भन्दै दिएको आदेशबाट पनि राजा कति मितव्ययी थिए भन्ने बारे थाहा हुन्छ। पुराना कोटहरू उधारेर उल्टो बनाएर पुनः सिलाएर लाउँथे राजा वीरेन्द्र। साथै एउटै जुत्ता पालिस गर्दै वर्षौं लगाउँथे। त्यसैगरी राजाका पूर्व एडी टीका धमला स्मरण गर्छन्, भारत भ्रमणको बेला नेपाल सरकारले छुट्याएको भ्रमण खर्च धेरै भएको भन्दै आफूले पनि भ्रमण भत्ता फिर्ता गर्दै सम्पूर्ण भ्रमण टोलीमा संलग्न सदस्यहरूलाई पनि फिर्ता गर्न लगाएका थिए। राजाको खानपान आम जनताको जस्तै सामान्य थियो। दाल भात र तरकारी दिनमा एक छाक खान्थे।
बेलुका प्राय भुटेको मकै भटमास खान्थे। राजा वीरेन्द्रलाई मकैका परिकारहरू अत्यन्तै मन पर्थे। प्राय उनी पोलेको मकै नास्ताको रूपमा लिन्थे। रोटी आलुको अचार पनि उनी रुचिपूर्वक खान्थे। विभिन्न पार्टी र विशेष उत्सवहरूमा राजा वीरेन्द्र मद्यपान गर्थे। उनी प्राय जेरी नामक व्हिस्की पिउँथे। त्यो पनि उनको मुटुमा समस्या आएदेखि पिउन छाडेका थिए। त्यस्तै पश्चिम नेपालको डोटी जिल्लाको भ्रमणमा जाँदा राजा सामान्य पोसाकमा थिए। एउटा चौरमा हेलिकप्टर राखेर राजा खाना खाँदै थिए। वरिपरि गोठालाहरू हेलिकप्टर हेर्न आए, जसमध्ये एकजना अर्धवैंसे गोठालालाई राजाले बोलाएर खाना दिए अनि कुरा गरे, तिम्रो समस्या के छ? गोठालाले भने, साहुले जग्गा हडपेको छ। यो कुरा राजालाई भेटेर सुनाउन पाए हुने मनसाय व्यक्त गरे। त्यसपछि राजाले उनलाई हेलिकप्टरमा राखेर कार्यक्रम स्थलमा लगे। कार्यक्रम स्थल केही टाढा थियो, जहाँ राजाले सम्बोधन गर्ने कार्यक्रम थियो। जब कार्यक्रम स्थलमा हेलिकप्टरबाट राजा उत्रिए, उपस्थित जनताहरूबाट राजाको जय जयकार भयो। तब मात्रै पो ती गोठालाले उनै व्यक्ति नै राजा रहेछन् भनेर चिने। तब ती गोठाला बेहोस भए। त्यसै दिन त्यस गोठालालाई साहुबाट निसाप पनि दिलाए उनले। राजा अत्यन्तै कोमल हृदयका थिए। रामेछाप जिल्लाको भ्रमणमा जाँदा राजा सैनिक पोसाकमा थिए। गन्तव्यमा नपुग्दै साँझ पर्यो। राजाले एक झुपडीमा बास बस्ने निधो गरी गएर पिँढीमा बसे। त्यस घरकी बुढी आमा राजालाई अङ्कमाल गरेर फतफताउँदै रुन थालिन्। त यतिका वर्षपछि मात्रै मलाई सम्झेर घर फर्किस छोरा। भरे बिस्तारै बुझ्दा लडाईँमा मारिएका सिपाहीकी आमा रहेछिन् उनी। ती शहीदकी आमा जो अझै पनि छोरालाई फर्की आउने आशमा पर्खिरहेकी रहेछिन्। राजा पनि म तपाईँको छोरा जस्तै हुँ आमा भन्दै रोएको घटना रेवती रमण खनाल कहिल्यै बिर्सँदैनन्। साथै उनी भन्छन्, भारतले 45 सालमा नाकाबन्दी लगाउँदा गरिब दुखीहरूलाई गरी खान नदिने भयो भन्दै राजा वीरेन्द्र बैठकमै रोएका थिए। उनले अमेरिका बसाइमा नै हेलिकप्टर उडान पनि सिकेका थिए। उनी कुशलतापूर्वक हेलिकप्टर पनि उडाउँथे। उनले अमेरिकामा अध्ययन गरे पनि अमेरिकी नीति उनलाई कहिल्यै मन परेन। स्वर्गीय राजा वीरेन्द्रमा धनप्रतिको कति पनि लोभ थिएन। उनका काका हिमालय निसन्तान थिए। हिमालयको देहान्तपछि उनको सम्पत्तिमा तपाईको हक छ लिनुहोस् भन्दा वीरेन्द्रले अर्काको सम्पत्तिमा लोभिनु पाप हो, म लिँदिन भन्दै लिन अस्वीकार गरेका थिए। त्यस्तै 20 वर्षसम्म राजाको सुरक्षा गार्ड भएर काम गरेका धमला सुनाउँछन्, थाइल्यान्ड भ्रमणको बेला गाडी रोक्न लगाएर ट्र्याक्टरले जोतेको दृश्य खुब रमाइलो मानेर हेरेका थिए। त्यो क्षण स्मरण गर्दै भन्छन्, वीरेन्द्रलाई नेपालमा पनि आधुनिक प्रविधिको प्रयोग गरेर खेतीपाती गर्नुपर्छ भन्ने त्यति बेलै लागेको थियो। राजालाई तनाव हुँदा कि पोखरा कि नागार्जुन दरबार गएर बस्थे। पूर्व एडी डिबी लामा स्मरण गर्छन्, 2036 सालको जनमत संग्रहको बेला तनाव भएर राजा गोकर्ण जंगलको दरबारमा एक्लै 10 दिनसम्म बसेका थिए। राजा फुर्सदका बेला बगैँचामा बसेर आराम गर्थे, बगैँचा गोड्थे भने आफैले घाँस काटेर बगैँचा सरसफाई समेत गर्थे। यो कुरा उनका सहयोगीहरू बताउँछन्। साथै फुर्सदको बेला हास्य प्रधान चलचित्र हेरेर दिन कटाउँथे। उनलाई भारतको जेनी वाकर हास्य कलाकार अत्यन्तै मन पर्थ्यो। जेनी वाकरसँग राजाले भेटेर लामो संवाद समेत गरेका थिए। राजा आफ्नो स्वदेशी भ्रमणमा प्राय आफ्नो भारी आफै बोक्थे। बिना सित्ती कसैलाई दुःख दिनुहुन्न भन्ने धारणा थियो राजा वीरेन्द्रको। राजा वीरेन्द्रसँग शुक्रबारको निकै रोचक संयोग छ। उनी शुक्रबार जन्मेका थिए भने विवाह पनि शुक्रबार नै भएको थियो। राज्य अभिषेक पनि शुक्रबार नै भएको थियो र 2058 साल जेठ 19 गते शुक्रबारकै दिन दरबार हत्याकाण्ड पनि भएको थियो।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।